ल अब यहाँ हेरौँ त। अब नेक्स्ट हामीसँग पोलर कोअर्डिनेट सिस्टम। पोलरमा मैले के भनेको थिएँ, त्यसले डिस्टेन्स लिन्छ अनि एङ्गल लिन्छ। सिन्ट्याक्स यहाँ देखिरहेछौ, एट the rate are अनि ठिटा। यो आर भनेको के भयो त? हाम्रो डिस्टेन्स भयो। ठिटा भनेको के भयो? एङ्गल भयो। यो एट the rate भने पछाडि चाहिँ अटोक्याडले के बुझ्छ? प्रिभियस पोइन्टबाट त्यसको रेस्पेक्टमा लिने हो, हैन? अनि यो एङ्गल साइन देख्ने बित्तिकै यो जुन साइन देखिरहेछौ, यो लेस देन वाला साइन जुन छ हाम्रो किबोर्डमा हो, यो साइन हेर्ने बित्तिकै अटोक्याडले के बुझ्छ कि त्यसले एङ्गल इन्टर गरिरहेछ। र एङ्गल जहिले पनि, जस्तै यो एउटा हरिजन्टल लाइन छ भने यसलाई चाहिँ जहिले पनि 0 डिग्री मेजर गर्छ अटोक्याडले। र कुनै पनि लाइनको एङ्गल त्यसले के गर्छ त? यसरी एन्टी क्लकवाइज डाइरेक्सनमा लिन्छ है। जस्तै अब यो लाइन छ भने एङ्गल यसरी लिन्छ, यो लाइन छ भने एङ्गल कसरी लिन्छ? यसरी लिने हो त्यसले। यो एङ्गल लिँदैन, कुन एङ्गल लिन्छ? यो एङ्गल एन्टी क्लकवाइज डाइरेक्सनमा। सो अब यो पोलर कोअर्डिनेट सिस्टम युज गरेर हामीलाई दुई तिनवटा क्वेसन यहाँ दिएको छ। एउटा दिएको छ इक्विलेटरल ट्रायङ्गल बनाउनलाई, जसको साइड कति हुनुपर्छ? 100 युनिट। इक्विलेटरल ट्रायङ्गल भनेको कस्तो खाले ट्रायङ्गल हो? ल इक्विलेटरल ट्रायङ्गलमा यो 100 छ भने यो पनि कति हुन्छ? 100 हुन्छ। यो पनि कति हुन्छ? 100 हुन्छ। तर यसमा त के पनि चाहिन्छ हामीलाई? एङ्गल पनि चाहिन्छ नि। एङ्गल कति कति हुन्छ यसमा? 60, यो पनि कति? 60, यो पनि कति हुन्छ? 60। तर इन्ट्री गर्ने बेला चाहिँ कति कति इन्टर गर्ने त? 60 60 नै इन्टर गर्ने हो त? होइन नि। जस्तै मानौ तिमीले स्टार्ट गर्यौ यसरी, एल इन्टर, तिमीले लाइन कमान्डमा गयौ अनि 0 0बाट तिमीले स्टार्ट गर्यौ मानौ, अथवा कुनै पनि पोइन्टबाट तिमीले स्टार्ट गर्यौ। यो हो तिम्रो स्टार्टिङ पोइन्ट मान। यो छ तिम्रो ए, यो छ तिम्रो बी र यो छ तिम्रो सी। अब एबाट बीमा जानलाई कति डिस्टेन्स गइरहेछ? 100। मतलब एट the rate कति गर्छु मैले? 100। र त्यस पछाडि एङ्गल हेर्ने, एङ्गल कति छ यो लाइनको? यो लाइन कति डिग्रीको एङ्गल बनाइरहेछ? 0 डिग्रीको। सिधै 0 लेखिदिने अनि इन्टर गरिदिने। यसरी एउटा लाइन बन्यो, हैन? त्यसरी नै अब यो पोइन्ट बनिसकेको छ। मलाई अब अर्को कुन पोइन्ट चाहिन्छ? सी पोइन्ट चाहिन्छ। सो सी पोइन्टको लागि डिस्टेन्स कति छ बीबाट? 100 छ। सो यसको लागि चाहिँ सिम्पली के गर्छु? 100 गर्छु। एङ्गल कति लिने भन त? 60ले हुन्छ त? हुँदैन नि। यहाँ हेर, यो यस्तो लाइन छ, यहाँबाट यो यसरी छ, यो एङ्गल चाहिएको नि त मलाई। यो एङ्गल कति छ होला? ल यहाँ हेर, यहाँदेखि यहाँसम्म यो कति छ? 90। र यो कति छ? अथवा अर्को तिमीले के भन्न सक्छौ, यो टोटल 180 छ र यो 60 छ भने यो कति हुन्छ? 120 हुँदैन, हैन? यो टोटल एङ्गल कति हुने भयो? 120 डिग्री। मतलब यहाँ तिमीले 120 राख्यौ भने यो लाइन बन्छ, हैन? तिमीले 60 राख्यौ भने लाइन यसरी बन्छ यतातिर। तिमीले 60 राखिदियौ भने लाइन कतातिर जान्छ अब? यतातिर। किन? 60 भनेको त यो यति मात्रै हो नि त, हैन? अब यो लाइन तिम्रो यो पोइन्ट आयो, हैन? यो पोइन्ट ए आयो, यो पोइन्ट तिम्रो कुन आयो? बी आयो। यो पोइन्ट तिम्रो कुन आयो? सी आयो। अब मानौ यो चाहिएको छ, यो क्लोज गर्नु पर्यो। सो सिम्पली तिमीले के गर्न सक्छौ? सी इन्टर गर्न सक्छौ सिम्पली, हैन? अब मानौ यो गर्न मन लागेन तिमीलाई, यसरी नै इन्टर गर्न मन लाग्यो भने तिमीले कसरी गर्छौ हेर त। एट the rate distance कति छ सीबाट एसम्म? 100 छ। एङ्गल कति छ? यहाँबाट है, यो लाइनबाट लिन्छौ। अब यो लाइन जुन पोइन्टमा गरिरहेछौ नि त्यहाँको लाइन बनाउने, त्यहाँबाट एन्टी क्लकवाइजमा जाने यसरी। अब यसरी जाँदा चाहिँ यहाँ हेर, यो भनेको कति छ? यो भनेको 180, यो भनेको कति? यो 60 छ भने यो पनि 60 हुन्छ, हैन? अल्टरनेट। त्यसो भए 180 प्लस 60 कति हुने भयो? 240। सो तिमीले एङ्गल कति इन्टर गर्छौ? 240 इन्टर गर्छौ है। सो यति इन्टर गर्यो भने तिम्रो एउटा इक्विलेटरल ट्रायङ्गल बन्ने हो पोलर कोअर्डिनेट सिस्टमबाट। त्यसरी नै अर्को क्वेसनमा यहाँ एउटा इन्क्लाइन्ड लाइन भनिरहेछ जसको लेन्थ दिएको छ 150, एङ्गल दिएको छ 45। यो त सिम्पली एउटा लाइन मात्रै छ। सो यसको लागि सिधै के गर्छौ भन त? एल इन्टर गर्ने, कुनै एउटा पोइन्टबाट स्टार्ट गर्ने। मानौ ए पोइन्ट छ, तिमीले कति लियौ? 5, 10 लियौ। कुनै पोइन्टबाट स्टार्ट गर्दा हुन्छ है। स्टार्ट गरे। अर्को अब इन्ड गर्नलाई चाहिँ लेन्थ कति इन्टर गर्नुपर्छ हामीले? 150। एङ्गल कति इन्टर गर्नुपर्छ? 45। बस सक्यो, यति मात्रै गर्नु छ। अनि यहाँ चाहिँ के बन्छ तिम्रो? एउटा लाइन यस्तो खाले बन्छ जसको एङ्गल कति बन्छ यहाँ? 45 डिग्रीको एङ्गल बन्छ र यो लेन्थ कति भइदिन्छ? 150 भइदिन्छ।
यसरी बन्छ। अब त्यस्तै एउटा यहाँ रुफ सेप बनाउनु पर्नेछ। यो रुफ सेपमा चाहिँ तल एउटा रेक्टेङ्गल हुनु पर्यो र माथि चाहिँ यस्तो टाइपको हल्का इन्क्लाइन्ड हुनु पर्यो है। यस्तो खाले फिगर चाहिन्छ। अब यो फिगर बनाउन चाहिँ हामीले यसरी स्टार्ट गरौँ है, यहाँबाट स्टार्ट गर्ने, यहाँबाट स्टार्ट गरौँ हामीले। यहाँबाट स्टार्ट गर्दा चाहिँ जस्तै सबभन्दा पहिले हामीले के गर्छौँ, एल इन्टर गर्छौँ, कुनै एउटा पोइन्ट लिने, 10 10 इन्टर गरिदिएँ मैले, यो पोइन्ट आयो है मेरो, यो कति छ मेरो 10 10 यो पोइन्ट। अब यहाँबाट म यहाँ आउँछु पहिले, यहाँ आउँदा चाहिँ रिलेटिभबाट जाउँ है, यसमा चाहिँ हामीले मिक्स गर्छौँ। यसमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ रिलेटिभ गर्छौँ, त्यस पछाडि यो हामीले के गर्छौँ, पोलर गर्छौँ है। सो यो 10 10 यहाँबाट यहाँ तल आउँदा चाहिँ कति हुन्छ भन त है, यहाँ 50 छ, 100 छ, यो भनेको 50 हो, यो भनेको कति हो, 100 हो। भने पछाडि एट the rate तलतिर आउनु पर्यो भने 0, किन यता जानु छैन नि मलाई, 0 गर्ने। अनि तलतिर आउनु छ भने के गर्छौ, माइनस गर्छौ, अनि कति गर्छौ, 50 गर्छौ, इन्टर गरिदिन्छौ। सो यो आयो हैन। यहाँबाट अब यहाँ जानु पर्यो यो पोइन्टमा, यो पोइन्टमा जानलाई एट the rate गर्ने, कति राख्ने अब 100 राख्ने, अनि 0 राख्ने, अनि इन्टर गरिदिने। त्यस पछाडि यहाँबाट यहाँ जानु पर्यो, एट the rate गर्ने, यहाँ कति राख्ने 0, अनि 50, अनि इन्टर। त्यस पछाडि अब यहाँबाट यहाँ आउनु पर्यो, फेरि एट the rate कति जानुपर्छ, -100 जानु पर्यो हैन, अनि 0, अनि इन्टर। त्यस पछाडि म अझै पनि यसलाई छोड्दिनँ है, अहिले कमान्डबाट बाहिर जाँदिनँ। अब के गर्छु, यसैलाई यहाँ जान्छु, फेरि यहाँ तल आउँछु। अब यहाँ हेर, माथि जानलाई मैले के अब जानु पर्यो, पोलर भएर जानु पर्यो है। कमान्डबाट बाहिर गएको छुइनँ म अहिलेसम्म, अहिले लाइन कमान्डमै छु। अब त्यस पछाडि के गर्ने हो भने एट the rate गर्ने। त्यस पछाडि यसको लेन्थ कति छ हेर त, यो लेन्थ र यो लेन्थ 60 60 मा गर्नुपर्ने छ। यो 60 छ भने यो लेन्थ कति राख्छु मैले, 100 नै राख्छु। सो यहाँ माइनस गर्नु परेन मैले, यो गल्तीले भयो है। यहाँ सिधै एट the rate 100 राख्ने, अनि एङ्गलको साइन दिने, कति डिग्री, 60 डिग्री गर्ने। यो डिग्री पनि दिइराख्नु पर्ने, सिधै 60 इन्टर गर्छौ भने त्यसले आफै लिन्छ। इन्टर गरे। त्यस पछाडि फेरि अब यहाँबाट म यहाँ आउनु पर्यो, त्यसको लागि पनि फेरि एट the rate गर्ने, 100 गर्ने, एङ्गल कति दिने, एङ्गल कति दिनु पर्यो, किन यहाँ हेर यो लाइन छ हैन, यो लाइनबाट यहाँसम्म आउँदा चाहिँ यो कति भइदिन्छ 60, किन यो 60 छ भने पनि 60, 30, 360बाट 60 गयो भने कति हुन्छ, 300 हुन्छ। अनि इन्टर गरिदिने, इन्टर गर्ने बित्तिकै यहाँ आएर कनेक्ट हुन्छ। त्यस पछाडि फेरि एकचोटि इन्टर गर्छौ भने आफै तिमी कमान्डबाट बाहिर आउँछौ। सो यति गर्दा तिम्रो यो फिगर बनेर आउँछ। ल अब हामीले स्टार्ट गर्छौँ यहाँ माथिबाट। ल अब पोलर कोअर्डिनेट सिस्टमबाट चाहिँ हामीले अटोक्याडमा प्लट गरौँ। फर्स्ट क्वेसन के छ त हाम्रो, इक्विलेटरल ट्रायङ्गल 100 युनिट भएको, यहाँ मैले यो सबै लेखिदिएको छु। यही अनुसारको कुरा हामीले के गर्छौँ भने अब हाम्रो अटोक्याडमा प्लट गर्छौँ। सो अब अटोक्याडमा छिरेँ मैले है, फेरि म अर्को ड्रइङमा जान्छु। सबभन्दा पहिले काम के गर्ने त, एल इन्टर गर्ने होइन। यदि यसले चाहिँ तिमीहरूलाई इरिटेट गरिरहेछ भने के गर्नु पर्यो, युसिएस आइकन केमा गएर, नो ओरिजिनमा गएर यसलाई राखिदिने। त्यस पछाडि फेरि एल इन्टर गरौँ। एल इन्टर गरे पछाडि कहाँबाट स्टार्ट गरिरहेछौँ हामीले, 0 0बाट स्टार्ट गरिरहेछौँ, ओरिजिनबाट स्टार्ट गरिरहेछौँ। त्यस पछाडि अर्को पोइन्टको लागि मैले के गरेँ भने एट the rate गरेँ, 100 गरेँ, अनि यहाँ अब एङ्गलको साइन दिन्छु। एङ्गलको साइन दिनलाई पनि सिफ्ट थिचेर अनि एङ्गलको साइन आउँछ है, किन त्यहाँ माथितिर छ नि त, त्यसमा दुईटा देखिरहेछौ होला, दुईटा अपरेटर। सो जुन अपरेटर माथि हुन्छ त्यसको लागि सिफ्ट थिचेर अनि एङ्गल दिने। सो एङ्गल थिचेँ मैले, कति डिग्री दिनुपर्ने छ, 0। सो 0 राखेर अनि मैले इन्टर गरिदिएँ। अर्को पोइन्ट आइदिएको छ। त्यसरी फेरि एट the rate गर्छु। एट the rate गरेर कति जानु पर्यो, 100 जानु पर्यो, एङ्गल थिच्नु पर्यो र कति डिग्री छ अब 120, 120 गरेँ। त्यस पछाडि फेरि मैले कि त यहाँ आएर क्लोज गर्न सक्छु होइन, सिधै सी इन्टर, होइन भने फेरि मैले के भनेको थिएँ, एट the rate 100 अनि एङ्गलको साइन दिने अनि 240 दिने अनि इन्टर गरिदिने। अनि यहाँ आएर अहिले पनि कमान्ड भित्रै छ तर कमान्ड बाहिर आउनु छ, त्यसको लागि तिमीलाई इन्टर थिच अथवा स्पेस थिच अथवा इएससी बटन थिच, तिनवटा मध्ये जे थिच्दा नै हुन्छ। सो यसरी गर्दा चाहिँ पोलर कोअर्डिनेट सिस्टमबाट हामीले एउटा ट्रायङ्गल बनाइसकेका छौँ।
अब कमान्डभन्दा बाहिर आउनलाई इन्टर थिच्ने कि त स्पेस थिच्ने कि त ESC थिच्ने, जे गर्दा नै हुन्छ। नेक्स्टमा छ हामीसँग यो एउटा इन्क्लाइन्ड लाइन 150 युनिट र 45 डिग्री एङ्गलमा। यसको लागि सिम्पली के गर्छु, फेरि एल इन्टर गर्ने, 0, 0बाट नै स्टार्ट गरौँ र कति एट the rate 150, angle कति भनेको छ, 45 भनेको छ, अनि इन्टर गरिदिएँ मैले। ल, एउटा यो लाइन बन्यो, यो लाइनको एङ्गल कति छ, 45 डिग्री छ। ल, अब यो यसरी इन्क्लाइन्ड लाइन बनाइसके पछाडि नेक्स्ट क्वेसन के छ त हाम्रो, यो रुफ सेप बनाउनु पर्नेछ। रुफ सेपको लागि पनि यहाँ मैले लेखि नै दिएको छु। अब यही तरिकाले हामीले के गरौँ, रुफ सेप पनि बनाइहालौँ। यसको लागि नर्मली फेरि हामीले के गर्छौँ, एल इन्टर गरिहाल्छौँ र मानौ 10, 10बाट स्टार्ट गरेँ मैले। ल, 10, 10बाट स्टार्ट गरेँ, त्यस पछाडि अब राख्दै जाने भ्याल्युहरू एट the rate 0, -50 enter, तल आयो। त्यस पछाडि एट the rate 100, 0 enter, त्यस पछाडि फेरि एट the rate 0, 50 enter, त्यस पछाडि फेरि एट the rate -100, 0 enter. यहाँ तलको रेक्टेङ्गल भइसकेको छ। अब माथिको रुफ बनाउनु पर्नेछ, इन्क्लाइन्ड रुफ। त्यसको लागि मैले के गर्छु, फेरि एट the rate गर्छु अनि 100 राख्छु, यो भनेको डिस्टेन्स भयो। त्यस पछाडि सिम्पली एङ्गल दिन्छु र 60 डिग्री है, 60 लेख्छु, एन्टर गर्छु। त्यस पछाडि अब यसलाई ल्याएर यहाँ क्लोज गरिदिनु पर्नेछ। त्यसको लागि चाहिँ फेरि मैले के गर्नु पर्यो, एट the rate 100 अनि एङ्गल दिने कति, 300 अनि इन्टर गरिदिने, फेरि इन्टर गरिदिने। सो यहाँ एउटा रुफ बनिसकेको छ मलाई, जसको तल एउटा रेक्टेङ्गल देखिरहेछौँ र माथि हामीले स्लोपिङ टाइपको रुफ देखिरहेछौँ। यति गर्दा चाहिँ हाम्रो कोअर्डिनेट सिस्टमहरू सकिन्छ। यही तिनवटा कोअर्डिनेट सिस्टमबाट चाहिँ हामीले डिफ्रेन्ट फिगरहरू, डिफ्रेन्ट सेप्सहरू बनाउन सक्छौँ है। र नेक्स्ट हामीले स्ट्याटस बारहरूको बारेमा हेर्नेछौँ। अहिले चाहिँ अब यो प्र्याक्टिस गरिहाल एकछिन र भोलि हामीले स्ट्याटस बार हेर्नेछौँ है।